अगाडि।
यो बन्दै गर्दाखेरि अब यहाँ घटनाले अलिकति यसलाई
हेर्ने अवलोकन गर्ने अलिकति के भयो?
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ
ले अहिले के भयो के भएन भन्दा पनि भोलि कस्ता खालका समस्या र चुनौतीहरू आउँछन्, आएका समस्या र चुनौतीहरूलाई समाधान गरेर छिटोभन्दा छिटो यो ठाउँमा रङ्गशाला बनाउने दिशातर्फ हामी सबैको सकारात्मक दृष्टिकोण छ। मलाई आशा विश्वास छ चितवनवासी सबै दाजुभाइ दिदीबहिनीहरूको जो यहाँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने जुन यहाँहरूको सपना छ, जुन सङ्कल्प छ, यो छिटै पुरा हुनेछ। यसमा नेपाल सरकारको सबै हिसाबले साथ समर्थन रहनेछ।